दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र जेरी अनटपले बक्स अफिसमा धमाकेदार कमाई सुरुवाती 3 दिनमा गरेर आजबाट चौथो दिन प्रवेश गरेको छ। आज त झन् तिहारको बिदाको पहिलो दिन, यानि कि आजबाट तिहारको बिदा सुरु भइसकेको छ। त्यसको सरासर फाइदा जेरी अनटपलाई पुगेको छ। त्यसै कारणले फिल्मले आज सोमबार मर्निङको सोमा पनि बक्स अफिसमा गजबको व्यापार गरिरहेको छ। अकुपेन्सी नै राम्रो कायम गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ जेरी अनटपको सुरुवाती 3 दिनको बक्स अफिस कलेक्सन, साथै आज चौथो दिनको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिम्सिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित चलचित्र हो जेरी अनटप, जुन फिल्म गत शुक्रबारदेखि नेपालभरि पहिलो दिन झण्डै 260 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मको वर्ड अफ माउथ गजबको निस्केर आयो। त्यसपश्चात त कसको के लाग्थ्यो र दोस्रो दिनै फिल्मले 285 सोच प्राप्त गर्यो। जति पनि दर्शक श्रोताले फिल्म हेर्नु भएको छ, सबै कलाकारको अभिनयको खुलेर तारिफ गर्नुभएको छ। अझ बढी तारिफ त जसिता गुरुङको भइरहेको छ। दर्शक महानुभावहरू, अभिनेता अनमोल केसीको पनि अभिनयमा दिन प्रतिदिन सुधारात्मक परिवर्तन आएको पनि बताएका छन्। चलचित्रको मेकिङ, सिनेमेटोग्राफी, त्यसैगरी पटकथा र संवादको पनि निकै नै तारिफ भइरहेको छ। ओभरअली फिल्म राम्रो रहेको हेर्ने दर्शकले बताएका छन्। दर्शक महानुभावहरू, अभिनेता अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको हो। चलचित्रलाई सरोज नेउपानेले निर्माण गरेका हुन्। झन्डै 2 घण्टा 54 मिनट 57 सेकेन्ड लामो यो फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। त्यसै कारणले सबै उमेर समूहका दर्शकहरू यो फिल्म हेर्न हलसम्म पुग्नु भएको छ, चाहे त्यो 18 वर्षको बालक होस् या 80 वर्षको वृद्ध आमा। दर्शक महानुभावहरू, चलचित्र जेरी अनटपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्ड र निर्माण पक्षको बक्स अफिस कलेक्सन बराबर नै रहेको छ। नेपालका कतिपय निर्माताहरू त विकास बोर्डले आधा कमाई सार्वजनिक गरेको छ, हाम्रो फिल्मले योभन्दा डबल कमाई गरेको, हाम्रो फिल्म ब्लकबस्टर भयो भन्छन्। तर निर्माता सरोज नेउपाने मात्र एक त्यस्ता निर्माता हुन् जसले लाइभ मिडियामा आएर नेपाली सिनेमा बक्स अफिस एप खोलेर लाइभ बक्स अफिस कलेक्सनको रिपोर्ट प्रस्तुत गर्छन्। हो दर्शक महानुभावहरू, जसअनुसार जेरी अनटपले पहिलो दिनै बक्स अफिसमा 260वटा सोबाट 21,294वटा टिकट बिक्री गरे बापत पहिलो दिन शुक्रबार कुल 72,59,408 रुपियाँको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी फिल्मले दोस्रो दिन 285वटा सोमा 26,433वटा टिकट बिक्री गरे बापत कुल 86,38,210 रुपियाँको कमाई गरेको थियो। यानि कि पहिलो शुक्रबार र शनिबारमा कुल 47,727वटा टिकट बिक्री गरेर जेरी अनटपले सुरुवाती दुई दिनमा 1,58,97,618 रुपियाँको ग्रस बक्स अफिस कलेक्सन गरेको छ। निर्माता सरोज नेउपाने आफैले यो फिल्मलाई न्युजिल्यान्ड र अस्ट्रेलियामा पनि प्रदर्शन गराउनु भएको थियो। फिल्मले सुरुवाती दुई दिनमा 46-47 लाखको कमाई गरेको बताउनु भएको छ। यानि कि जेरी अनटपले अस्ट्रेलिया, न्युजिल्यान्ड र नेपालमा गरेर दुई दिनमा 2 करोड 4 लाखको कमाई गरेको छ। फिल्मले हिजो तेस्रो दिन आइतबार पनि 12 बजेर 27 मिनटसम्ममा नेपाली बक्स अफिसमा 28,07,800 रुपैयाँ 14 पैसाको कमाई गरिसकेको थियो। यानि कि फिल्मले बक्स अफिसमा हिजो पनि नेपाली हलहरूमा आइतबार कुनै पनि बिदा नहुँदा पनि झन्डै 40 देखि 50 लाखको बीचमा कमाई गरेको छ। यानि कि जेरी अनटपले सुरुवाती 3 दिनमै नेपालभित्र मात्रै 2 करोडको आँकडा पार गरिसकेको छ। चलचित्रको बक्स अफिसमा आज चौथो दिन सुरु भएको छ। आजबाट तिहारको बिदा पनि सुरु भएको छ। चलचित्रले हिजोको तुलनामा आज झन् एडभान्स बुकिङ हिजोदेखि नै राम्रो गरेको थियो। केही हलमा त चलचित्रले 30 देखि 50% को पनि हिजै नै एडभान्स बुकिङ गरेको थियो भने केही हल त फास्ट फिलिङमै गइसकेको थियो। चलचित्रले आज बिहान मर्निङको सोमा 30 देखि 40% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी छ। चलचित्रले दिउँसो र इभिनिङ सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50 देखि 70% को लिने देखिन्छ भने देशका अधिकांश सिनेमा घरहरू हाउसफुल गर्दैछ। त्यसै गरी चलचित्रले नाइट सोमा आइपुग्दा पनि ओभरअल अकुपेन्सी 50% को लिने देखिन्छ भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी रहने देखिएको छ। त्यसै कारणले फिल्म जेरी अनटपले आज चौथो दिन सोमबार पनि बक्स अफिसमा नर्मल्ली पनि 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 6 करोड भन्दा माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोड बढी कमाउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, फिल्म जेरी अनटप बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। र तपाईँ पनि अनमोल केसीको डाई हार्ट फ्यान हुनुहुन्छ र डेली जेरी अनटप चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।
शुभ दिन।